शर्मा ओली यो देशको एउटा असल राजनेता बनेर आउनु पर्यो, जनताको मनमा बस्ने नेता बनेर आउनु पर्यो र भ्रष्टाचारीलाई जेलमा कोस्ने नेता बनेर आउनु पर्यो, अपराधीलाई जेलमा लिएर जाने नेता बनेर आउनु पर्यो र सबै मान्छेले भन्नु वा वा केपी शर्मा ओली। र साँच्चीकै भन्ने हो भने बाढी पहिरोबाट अहिलेसम्म धेरैको मृत्यु भइसकेको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनप्रति समवेदना व्यक्त गर्दै म सञ्चारकर्मी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र पीडित परिवारहरूको पीडा डर लाग्दो छ, गाली लाग्दो छ, रोइरहेका छन्, कराइरहेका छन्, चिच्याइरहेका छन्। त्रिशूलीमा बस खस्यो। मैले 2 हप्तादेखि सडकको बारेमा बहस गरेको थिएँ, म पुगेको थिएँ विभिन्न ठाउँमा। सडकमा खाल बाढी पहिरोको कारणले जनजीवन अस्तव्यस्त भएको छ। दुईटा बस 3 दिनदेखि हराइरहेको छ, 3 दिनदेखि अहिलेसम्म हामीले दुईटा बस फेला पार्न सकेका छैनौँ र अझै पनि 55 जना यात्रुहरू अज्ञात छन्। खोजी कार्य जारी छ र पीडित परिवारहरूको पीडा डर लाग्दो छ, गाली लाग्दो छ, रोइरहेका छन्, कराइरहेका छन्, चिच्याइरहेका छन्। त्रिशूलीमा बस खस्यो। मैले 2 हप्तादेखि सडकको बारेमा बहस गरेको थिएँ, म पुगेको थिएँ विभिन्न ठाउँमा। सडकमा खाल्टाखुल्टी छ, सडक किन पिच हुँदैन, किन पहिरो गइरहेको छ, मेरो एउटा अभियानै छ। हाम्रो देशको सडक कन्तबिजोग छ, डरलाग्दो छ, गाली लाग्दो छ यात्रा गर्न। जुनसुकै बेला पनि सडकमा छ नि पहिरो जान सक्छ, बसहरू पुरिन सक्छ भनेर मैले सचेत गराएको थिएँ। म पहिरो गइरहेको ठाउँमा पुगेको थिएँ पहिला, एक हप्ता पहिला। आज पहिरोले दुईवटा बस बगायो, त्रिशूलीमा अथवा नारायणीमा खस्यो। अहिलेसम्म हामीले फेला पार्न सकेनौँ। राज्य संयन्त्र र सुरक्षाकर्मीले राम्रो काम गरेको छैन। म सुरक्षाकर्मीलाई स्यालुट गर्न चाहन्छु। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी, उहाँले सबै प्रविधिहरू अप्नाएर खोजी कार्य जारी राख्नु भएको छ, तर पनि फेला परेन। किन? काङ्ग्रेसले एमाले जुन किसिमको सङ्कल्प लिएर 7 बुँदे सम्झौता गरे राजनीतिक स्थायित्व र सहमति, सहकार र विकासको लागि, सुशासनको लागि संविधान संशोधन गरेर देशमा निकास दिने भनेर जुन किसिमको एउटा पहल गरेको छ, त्यो पहलको एउटा सञ्चारकर्मीको नाताले म सकारात्मक सोच राख्ने मान्छे हुँ। देशमा राजनीतिक स्थायित्व चाहिन्छ, विकास हुनुपर्छ, तर म आग्रह गर्न चाहन्छु आनन्दजी, देवेन्द्रजी, साँच्चीकै अब केपी शर्मा ओली र शेरबहादुर देउवाको यो गठबन्धनले देशमा कायापलट गर्न सक्छ? आज तपाईँले घोषणा गर्नु पर्यो 7 बुँदे सहमति खोइ। म केपी शर्मा ओली भोलि यो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ आधिकारिक रूपमा, हिजै प्रधानमन्त्री बनिसक्नु भएको छ, किनभने उहाँले बहुमत पुर्याएर राष्ट्रपतिले दिइसक्नु भएको छ। केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा भएको 7 बुँदे सहमति चाहियो। मेरो आग्रह छ अग्रज नेता आनन्द पोखरेलजी, देवेन्द्र आत्मानन्दजीलाई अनुरोध छ, यहाँहरू दुवै अहिलेसम्म इमान्दार नेताको रूपमा परिचित हुनुहुन्छ। जनताले धेरै प्रश्न गरेका छन् काङ्ग्रेस एमाले गठबन्धनलाई पनि, र तपाईँहरूले अब काम गर्ने हो, एक्सन गर्ने हो, विकास गर्ने हो, जनतालाई राहत दिने हो, जनता बचाउने हो। वैदेशिक रोजगारीमा कुनै पनि नेपाली जनता जान नपरोस्, रोजगारी यहीँ सिर्जना गर्ने, उद्योग धन्दा यहीँ सिर्जना गर्ने हो र देशलाई समग्र विकासको यात्रामा अगाडि बढाउने हो, सुशासन र भ्रष्टाचार अन्त्य गर्ने हो, स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन गर्ने हो। केपी शर्मा ओलीले जसरी अहिले प्रधानमन्त्री बनेर यो देशको समस्याको समाधान गर्छु र जनतालाई आशा र विश्वास जगाउँछु भनेर भन्नुभएको छ। अब हेरौँ उहाँ प्रधानमन्त्री यस्तो बेलामा बन्दै हुनुहुन्छ, देशको हरेक क्षेत्र अस्तव्यस्त छ, सङ्कटमै छ, अर्थतन्त्र सङ्कटमा छ, देशमा पछिल्लो समय राष्ट्रिय विपत्ति गएको छ, जताततै समस्या छ, सडकहरू अवरोध गरिराखेको छ। जताततै समस्याको बेलामा केपी शर्मा ओलीले साँच्चीकै यो देशलाई निकास दिन सक्नुहुन्छ, विकास गर्न सक्नुहुन्छ? हामी आशा गरौँ, विश्वास गरौँ, भरोसा गरौँ। 100 दिनसम्म कुनै पनि प्रधानमन्त्रीको आलोचना नगरौँ।
100 दिनपछि केपी शर्मा ओलीले काम गर्न सक्नु भएन भने यही रिपोर्टर्स क्लबबाट हामी खबरदारी गर्नेछौँ। तर आज पनि हाम्रो खबरदारी छ है, प्रधानमन्त्री बनिसकेपछि अब विगतको जस्तो प्रधानमन्त्री होइन, देशले नयाँ सोच, चिन्तन, दृष्टिकोण, विचार भएको प्रधानमन्त्री खोजेको छ र प्रधानमन्त्री धेरै भए हाम्रो देशमा, तर अबको प्रधानमन्त्री भनेको जनताको प्रधानमन्त्री, देशको प्रधानमन्त्री, एउटा पार्टीको होइन, कार्यकर्ताको होइन, गुटको होइन। हामीले खोजेको प्रधानमन्त्री हो केपी शर्मा ओली एउटा दूरदर्शी व्यक्ति पनि हो। उहाँसँग मैले धेरै किसिमको छ नि अन्तर्क्रिया गरेको छु र आज म खुलासा गरिदिन्छु। केपी शर्मा ओलीले गरेर तपाईँले सोध्नुहोस्, 2067 सालमा धादिङमा उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो, म वक्ता थिएँ, म अभिनन्दित व्यक्ति थिएँ र मैले नै घोषणा गरेको धादिङबाट केपी शर्मा ओली भावी प्रधानमन्त्री भनेर। अस्ति पनि उहाँले मलाई भन्नुभयो, पहिलो पटक तपाईँले धादिङमा सार्वजनिकमा गएर अबको प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर घोषणा गर्नुभएको। मैले गरेकै हो, मैले गरेकै हो धादिङमा। त्यो न्युज पनि बन्यो, अनलाइन खबरले मेन न्युज बनायो। ऋषि धमलाले किन घोषणा गरे धादिङमा लगेर केपी शर्मा ओली भावी प्रधानमन्त्री हो भनेर। तर 67 सालमा मैले घोषणा गरेँ, उहाँ 70 सालको संविधान सभाको चुनाव जितेर आउनुभयो र 10 वर्षमा केपी शर्मा ओलीले चमत्कार गर्नुभयो। किनभने त्यसपछि एमालेको संसदको नेता बन्नुभयो, एमाले अध्यक्ष बन्नुभयो, संविधान जारी भएपछि प्रधानमन्त्री बन्नुभयो, त्यसपछि लगातार उहाँ शक्तिमा हुनुहुन्छ। केपी शर्मा ओलीले छोटो समयमा 4 पटक, 10 वर्षमा 4 पटक प्रधानमन्त्री बन्नको लागि एउटा भाग्यमानी व्यक्ति पनि बन्नुभयो। लगातार 10 वर्ष, 10 वर्ष 8 वर्ष हुन्छ। तर उहाँले अहिले जुन अवसर पाउनु भएको छ, मैले उहाँको जुन किसिमको कार्यकालमा म आजै उहाँलाई बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। अब केपी शर्मा ओली यो देशको एउटा असल राजनेता बनेर आउनु पर्यो, जनताको मनमा बस्ने नेता बनेर आउनु पर्यो र भ्रष्टाचारीलाई जेलमा कोस्ने नेता बनेर आउनु पर्यो, अपराधीलाई जेलमा लिएर जाने नेता बनेर आउनु पर्यो र सबै मान्छेले भन्नु वा वा केपी शर्मा ओली, उहाँको एक्सन, उहाँको काम, उहाँको प्रस्तुति अब जनतामा छ है। जनताले अब प्रत्येक दिन केपी शर्मा ओलीलाई हेरिराख्नु भएको छ, हेर्नुहुनेछ र हामी पनि केपी शर्मा ओलीलाई छ नि सफल प्रधानमन्त्री बनाउन हामी पनि सहयोग गर्छौँ। तर उहाँ सानातिना कुरामा चुक्नु हुँदैन। अब शेरबहादुर देउवालाई केपी शर्मा ओलीको लागि यो अन्तिम अवसर हो काङ्ग्रेस एमालेको लागि। अब फेरि तपाईँहरू चुक्नुभयो भने 84मा काङ्ग्रेस एमाले कहाँ हुन्छ? आज म अहिले भन्दिनँ। त्यसैले आदरणीय साथीहरू, हामी सबैले आज एउटा प्रण गरौँ, दुईवटा बस हराएको छ, त्यो बस फेला परोस्, ती अज्ञात नेपालीहरूलाई हामीले सकुशल फेला पार्न पाऊँ। भगवान पशुपतिनाथसँग पनि प्रार्थना गर्न चाहन्छु, ती जनताहरूलाई हामीले सकुशल देख्न पाऊँ, हेर्न पाऊँ। र साँच्चीकै भन्ने हो भने बाढी पहिरोबाट अहिलेसम्म धेरैको मृत्यु भइसकेको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, परिवारजनप्रति समवेदना व्यक्त गर्दै म सञ्चारकर्मी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु,